त बन्दुक यसले त मार्छ क्या। भाग भाग भाग। को को के हो? के हो?
कस्तो के हो को हो भनेर बसिरहनु भएको? पाउरोटी अगाडि छ, आँखा देख्नुहुन्न कि क्या हो?
आँखा देख्ने भइदिएको भए के हो भनेर सोध्थे। मेरो पैसा, ए, मेरो पैसा, ए, छोड, बढी नबोल भनेको।
ए ए बाँच्न मन छ कि मर्न मन छ? यदि बाँच्न मन छ भने भागिहाल। कस्तो बदमासहरू रहेछन् भनेको। हात खुट्टा त सधैँ छन् त, कस्तो नराम्रो बानी लागेको। हेर त, निमुखामाथि हात हालेर असत्यहरू। हजुरलाई कतै चोटपटक त लागेन?
के चोट लाग्थ्यो र? यस्ता चोट त पचाइ पचाइ बानी परिसक्यो। यो त मेरो दैनिकी हो। यही पुलमा कहिले खाइन्छ, कहिले अरूले खाएको सुनिन्छ।
हजुरलाई बन्दुक चाहिएको हो? ए, मसँग छ। ल, यही बन्दुक देखाएर त भाग्यो नि असत्ती।
ए हो र? त्यही त, किन भागे भन्ने त मनमा लागिरहेको थियो। त्यही भएर त मा दुर्गा जस्तो आवाज आएको रहेछ। अनि कसरी पुग्यो तपाईँसँग बन्दुक?
ठाउँ ठिक लागेन, मान्छे पनि ठिक लागेन, आफूभन्दा पनि बढी सुरक्षित यही बन्दुक साथमा भएपछि लाग्यो, त्यसैले साथमै राखेको।
तपाईँ पनि मान्छे त बाठी नै हो।
तपाईँ पनि कम्ता बाठो हो। यही बन्दुकले चुरोट सल्काउने अनि यही बन्दुकले मान्छेको ज्यान पनि बचाउने।
बन्दुक भन्दा पनि हजुर डेन्जर हुँदो रहेछ।
हो तन त मेरो अरूकै हो, मन त मेरो अरूकै भो।
तन त मेरो अरूकै हो, मन त मेरो अरूकै भो।
जीवन मेरो के हो के हो, जीवन मेरो के हो के हो, आकार मेरो मान्छेकै हो, आकार मेरो मान्छेकै हो। मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाड मछाड जीवन जिउने चटकैमा।
मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाड मछाड जीवन जिउने चटकैमा।
आखिर मारी लानु के छ, आखिर मारी लानु के छ, भोग्नु नै छ लेखा जे छ, भोग्नु नै छ लेखा जे छ। मर्नु नै जन्म रहेछ, जन्म नै मर्नु रहेछ, तेरो मेरो धनी गरी मृत्यु भन्दा ठुलो कोही छ।
मर्नु नै जन्म रहेछ, जन्म नै मर्नु रहेछ, तेरो मेरो धनी गरिब मृत्यु भन्दा ठुलो कोही छ।
तेरो मेरो जीवन जात्रा, तेरो मेरो जीवन जात्रा, दुई दिनको चोला मात्र, दुई दिनको चोला मात्र। मान्छे हराएको मान्छे, हराएको मान्छे।
ल ल, 550 भएछ आज।
हो र? सामानहरू बोक्नुभयो?
तिनीहरूलाई लुट्नुपर्छ आज। भक्कु पैसा कमाछन् तिनीहरूले।
ठिक भनिस्।
सुरु।
ल ल।
रहन्छ लाइटर नै।
हेले त
पैसा त डर उठ्या छ त।
आज तिनी माग्नेहरूलाई तिनको सब पैसा लुट्नुपर्छ, बुझिस्?
हुन्छ हुन्छ,
ती केटाहरू छन् नि, तिन केटाहरूलाई बोला।
म सबलाई बोलाउँछु। माग्नेहरूलाई आज नाङ्गे झार बनाएर पठाउनुपर्छ आज।
जाउँ।
जाउँ उठ।
यहाँनिर रोटी तरकारी पाउने रहेछ, लिएर जाम कि?
ए हुन्छ नि, लिएर जाऊँ न। ए कति पैसा चाहिन्छ?
भयो, लिनुस्। धन्यवाद। जाम हिँड्नुस्।
ए लिएर आउनुभयो रोटी खानेकुरा?
लिएर आएँ, जाम।
हस्। कस्तो मिठो सुगन्ध।
नाक त टाठो रहेछ।
नाक त पहिलेदेखि टाठो, तर के गर्नु, अहिले नाकले धोका दियो।
लिनुस्, जिब्रोले स्वाद लिनुस्। आफैले बनाए जस्तो त हुँदैन
तपाईँको हातले छोएपछि यसै मिठो हुन्छ।
होला।
ओए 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 ओए, पैसा निकाल, ओए पैसा निकाल, किन मारिदिन्छु, पैसा निकाल,
ए को को के को पैसा?
पैसा निकाल भने अझै बढी हुन्छ हान्यौ, पैसा निकाल।
भाग्छस् कि मारिदिउ?
ए ए ए नपड्काउ है, यिनीहरू मर्छन्। ए केटा तिमीहरू भाग, यिनले त साँच्चीकै पड्काउँछिन्। ए
अब गन मसँग छ, पैसा कहाँ छ? दिनस् भने मारिदिन्छु।
बन्दुक लग्यो।
लग्यो।
ल
नक्कली पो रहेछ।
साला
ओइ पैसा दे, पैसा पैसा दे,
ए ए ए ए ए ए
पैसा निकाल, पैसा हो कहाँ हो, पैसा निकाल, सुनिनस्? पैसा निकाल भने सुनिनस्? पैसा कहाँ छ?
छोड्दो।
पैसा निकाल, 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 पैसा कहाँ भने सुनिनस्?
ए
भर्खरका कलिला युवाहरू तिमीहरूलाई यस्तो गर्न लाज लाग्दैन? भएको हात खुट्टा आँखाको लाज नगर। तिमीहरू जस्तो होनहार युवाहरू बिग्रियो भने यो देशको हालत के होला? अनि एउटा निरै निर्दोषमाथि जायज कुरा हो। सही साहब।
हजुर सर।
उहाँहरूको अभिभावक नआउँदासम्म हिरा सबै राख।
हस् सर।
अनि त्यो बाहिरको दुईजना पनि यता गराउनुहोस्।
हुन्छ सर, हिँड्नुहोस्।
नमस्ते।
नमस्ते।
बस। नाम के हो
तपाईँलाई सोधिरहनु भएको छ।
म नेत्र, घर स्याङ्जा।
तपाईँको?
मेरो नाम जुना, म उहाँको श्रीमती।
अनि बिहे गरे कति भयो?
1 वर्ष जति भयो।
अनि यसरी श्रीमान श्रीमती पुल मुनि बस्नु कुनै अप्ठ्यारो हुँदैन?
के गर्नु सर, महलको सपना देखेर गीत गाउने काम हो, दिनभरि गीत गायो, त्यही 200-300 जति कमाइ हुन्छ, खान पनि पुग्दैन। अनि पुलमुनि नबसेर कहाँ बस्नु?
यसरी हुँदैन। जितपुर फेदीमा मेरो एउटा पोल्ट्री फार्म छ, त्यहाँ बस्ने एउटा टहरा पनि छ। तपाईँहरूको व्यवस्थापन नहुँदासम्म त्यो मेरो टहरामा बस्नुहोस्। र साथै तिमीहरूको गाउँले यो कलालाई पनि निरन्तरता दिइरहनु, यसो म सहयोग गर्नु।
धन्यवाद।
सामानहरू उता राख, सामानहरू लिएर उतै। तपाईँहरूलाई खानको लागि रासन, लत्ता कपडा सबै ल्याइदिएको छु र साथै बजाउने वाद्यवादनको सामग्रीहरू पनि ल्याइदिएको छु।
हस्।
अनि यो मेरो कुखुरा फार्म, यो बस्नको लागि सानो टहर। मलाई भाडासाडा केही पनि चाहिँदैन, तपाईँहरू राम्रोसँग बस्नुहोस्, म त्यसैमा खुसी छु। अनि मैले तपाईँलाई गाउनको लागि सानो ठाउँ पनि बनाइदिएको छु।
हस् सर।
सर होइन, अबदेखि दाइ भन्नु। किन रोक्नु? त्यसो रुनु पर्दैन। अबदेखि केही समस्या परेमा मलाई खबर गर्नु है। रुनु पर्दैन।
म फोहोरहरू उठाउँछु, हजुरले पनि आफूले सक्ने जति उठाउनुहोस् है।
ए हस्।
किन उल्टे पुल्टे गरिरहनु भएको छ? निन्द्रा लागेन?
हिजोसम्म चिहानमा, आज ओछ्यानमा कसरी निन्द्रा लागोस् त? बानी परे पो।
बिस्तारै बिस्तारै बानी पर्छ। यो धरतीमा देवता पनि छन् भन्ने कुरा साँचो रहेछ। हेर्नुस् त, त्यो पुलमा बस्ने राक्षस जस्ता मान्छे पनि छन्, अनि हाम्रो पुलिस दाई जस्तो भगवान जस्तो मान्छे पनि हुनुहुन्छ। उहाँ त हाम्रो लागि भगवान नै हुनुहुन्छ।
अनि अस्ति दिउँसो पुलिसलाई किन श्रीमती भन्नुभएको?
अनि के भन्ने त, तपाईँ पनि जवान, म पनि जवान, त्यही माथि सँगै बसेका छौँ। यदि त्यस्तो नभनेको भए हामीलाई नराम्रो नजरले हेर्थ्यो होला। यदि तपाईँलाई नराम्रो लागेको भए सरी। फेरि मैले त आँटिसकेँ तपाईँसँगै बस्ने भनेर।
सधैँभरिलाई हो कि स्वार्थ पुरा हुन्जेलसम्म?
आँटेपछि जुनी जाउन्जेलसम्मको लागि हो नि, 2 दिनको लागि त को पो आँट्छ र? के हजुरलाई मेरो विश्वास लाग्दैन र?
बाआमाको त विश्वास लागेन, तपाईँ त झन् परको मान्छे।
श्रीमान श्रीमती भनेकै पराईबाट जोडिने सम्बन्ध हो। मान्छेहरूले बाआमा त केवल भन्नको लागि मात्रै हो, जिन्दगीभरि साथमा हुने भनेको त श्रीमान अनि श्रीमती हो।
तपाईँ त कति कुरा जानेको के?
जानेको होइन, सिकेको हो, बुझेको हो, र समयले अझै धेरै सिकाउनेवाला छ।
हुन त हो, तर साथ दिएपछि जीवनभरि दिएको राम्रो। बिचमै छोड्नु भनेको मान्छेलाई साथ दिएको होइन, घात गरेको मानिन्छ।
मैले त जीवनभरि नै सोचेर आँटिसकेकी छु, तपाईँले पनि त्यही सोचेर आँट्नुहोस्। बाँकी जीवनको गोरेटोमा हिँड्न सिकाउने भनेको काम र कर्मले हो।
जे भने पनि पैसा भनेको पैसा हो। पैसा भएपछि सब थोक हुँदो रहेछ। यो दुनियाँमा भएको सबै थोक पाइन्छ। पैसा भएन भने यस्तै हामीले सोचिरहेको सोच मिल्छ। भयो, सबै मिलाउनु भयो पैसा?
सबै मिलाइसके। हाम्रो अस्तितिरको भन्दा आज पैसा पनि ठिकै राम्रै उठेको छ।
अब हाम्रो मेहनतले प्रगति र उन्नतिको बाटो देखाउँदैछ।
मलाई पनि त्यस्तै लागिरहेको छ। धेरै पैसा कमाएर ठुलो महल बनाउने सपना छ।
महल भन्दा पनि झुपडीसम्म बनाउनु पाए पनि राम्रो हुन्थ्यो। झुपडीमा बस्नुको मजै बेग्लै हुन्छ।
तपाईँ पनि बनाउनु कहाँ हो कहाँ, अहिले सपना देखिहाल्ने। हिँड्नुहोस् त, ढिला भइसक्यो।
हुन्छ। कस्तो मिठो बास्ना, खाउँ खाउँ जस्तो पो लाग्यो।
खाउँ खाउँ जस्तो होइन, अब खाइहाल्नुहोस्, पस्किदिइसकेको छु। तपाईँ त कस्तो ठ्याक्कै मिलाएर बोल्ने के, खाना दिम भन्ने पालो अनि तपाईँलाई खाम खाम लाग्ने पालो पनि एकैचोटि।
ए, ठ्याक्कै पो मिलेछ।
खानुस्।
ल।
होइन, कस्तो कुकुरले चपाए जस्तो आवाज आयो त?
कुकुरले होइन होला, मासु भएर त्यस्तो भएको होला नि।
ए, आजभोलि मासुको पनि आवाज आउँदो रहेछ त।
ए पर्दैन पर्दैन, हजुर यहीँ बस्नुहोस्, म पानी हालिदिन्छु।
ए हो, हुन्छ।
ल, तपाईँको आँखाको ज्योति पहिले जन्मजात नै यस्तो थियो कि पछि गुमाउनु भएको हो? मैले भनेको कुरामा केही पनि बोल्नु भएन त। सरी है, यदि हजुरलाई नराम्रो लागेको भए।
देशलाई नयाँ दिशामा लग्छु भनेर हिँड्दै गर्दा घुमेको ज्योति हो। देशमा आमूल परिवर्तन ल्याउँछु भनेर हिँड्दै गर्दा घुमेको ज्योति हो। सामन्तवाद र साम्राज्यवादलाई ढाल्छु भनेर हिँड्दै गर्दा घुमेको ज्योति हो।
मतलब?
देश परिवर्तनको सम्वाहकमा हिँडिरहेको त्यति बेलाको महान जनयुद्ध, नेकपा माओवादी पार्टीको हजारौं योद्धाहरूमध्ये म पनि एउटा योद्धा हुँ।
मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छ, जीवन जिउने चटकैमा।
मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छाड, जीवन जिउने चटकैमा।
आखिर मारी लानु के छ, आखिर